वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर मुलुकभर मनाइयो। ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने शास्त्रमा उल्लेख। यस दिनदेखि ऋतु परिवर्तन हुन्छ भन्ने धार्मिक मान्यता। काठमाडौँ उपत्यकाको स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजा आजा गर्ने भक्तजनको घुइँचो। वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बसन्तपुर हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर वसन्त श्रवण, राष्ट्रपति पौडेलबाट विद्याकी देवी सरस्वतीको पूजा आराधना। वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकारका प्रमुख लगायतका नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा। सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। देशको स्वाधीनताको झण्डा झुक्न नदिन र देशलाई समृद्ध नेपाल बनाउनका लागि लाग्नुपर्नेमा जोड। युवाहरूका लागि स्वदेशमै अवसरहरूको सृजना गर्न सरकारले विशेष ध्यान दिइरहेको जनाउँदै देशभक्तिलाई शिरमा बोकेर इमान्दार बनेमा सफलतामा पुग्न सकिने भनाई। पार्टी एकताबद्ध भएर अगाडि बढे यही व्यवस्थामै पार्टीले एकल बहुमत ल्याउन सक्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संविधान र राजनीति समावेशी समानुपातिक व्यवस्था भएकाले एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा। आफ्ना मतभेद बिर्सिएर पार्टीमा एकता स्थापित गर्न सबै नेताहरू लागे पार्टीलाई बहुमत दिलाउन सकिने जिकिर। अनेरास्ववियु क्रान्तिकारीमा उमेर हदका कारण बाहिरिएका सचिवालय सदस्यहरूलाई पार्टीको वैकल्पिक केन्द्रीय सदस्य बनाउन प्रस्ताव। उपमहासचिव शक्ति बस्नेतको नेतृत्वमा 3 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइयो। उमेर हदका कारण बाहिरिएका महासचिवसम्मलाई पार्टीको वैकल्पिक केन्द्रीय सदस्य बनाउन तथा ती बाहेक तलका सदस्यलाई पनि आवश्यकता अनुसार जिम्मेवारी दिन माग। अहिले देशव्यापी रूपमा माओवादी प्रवेशको लहर चलेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। विचार मिल्नेहरूसँग एकताका लागि पनि पहल भइरहेको भन्दै सबैलाई एकताबद्ध र ध्रुवीकृत हुन आह्वान। अब पार्टी प्रवेश गर्नेहरूलाई उचित जिम्मेवारी दिएर समाजवाद निर्माणको अभियानमा अघि बढाउनु पर्ने धारणा। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर निजी विद्यालयको भन्दा कमजोर नरहेको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। गुणस्तरीय शिक्षा दिनेमा सामुदायिक विद्यालय पनि अब्बल भएको धारणा व्यक्त। विद्यार्थीको समग्र व्यक्तित्व विकासमा सामुदायिक विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख। गाउँको विकासका लागि कृषिमा आधुनिकीकरण र गर्न आवश्यक रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पूर्वाधार बनाउने काम सरकारको भएको भन्दै चालु आर्थिक वर्षमा लमजुङको घर घरमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने प्रतिबद्धता। बिग्रिएको र भत्किन लागेको मुलुकलाई सुधार्न दुई ठूला दल गठबन्धनमा आएकाले सरकार ढल्छ कि ढल्दैन भन्ने विषयमा चिन्ता नगर्न आग्रह। ज्येष्ठ नागरिकप्रति सरकार सचेत र संवेदनशील रहेको उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई। ज्येष्ठ नागरिकहरूको सम्मान, सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार तीनवटै कुरामा संवेदनशील रहेको जिकिर। तत्कालीन अवस्थामा 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता आफू प्रधानमन्त्री हुँदा 4000 रुपियाँ पुर्याउने अवसर पाएको र यसको श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने उल्लेख। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियोले 24औं महाधिवेशन आगामी जेठमा गर्ने। सोमबार बसेको दोस्रो स्थायी कमिटी बैठकले जेठ 1 देखि 4 गते महाधिवेशन गर्ने निर्णय गरेको अध्यक्ष समीक कुमार बडालद्वारा जानकारी। जेठ 1 गतेको विद्यार्थी दिवसका दिन अधिवेशन उद्घाटन गर्ने गरी तालिका निर्धारण गरियो। संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन निर्माण गर्न गम्भीर हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। आवश्यक ऐन कानूनको अभावमा जनतालाई डेलिभरी दिन नसकेको विषयमा सबै राष्ट्रिय सदस्यहरूले मनन गर्नुपर्ने धारणा। संघीयता आफैमा गलत हो भन्दै राजनीतिक आग्रह पूर्वाग्रहले बोले पनि जनताले संघीयताको विरोध नगरेको गुनासो। राष्ट्रिय सभाले दिएका सुझावहरूलाई सरकारले कार्यान्वयन गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको जिकिर। कानून निर्माणका सन्दर्भमा संघीय संसदका दुवै सदनलाई प्रभावकारी बनाउनका लागि सबैले सोच्नुपर्ने भनाई। अध्ययन र अनुसन्धानका साथै तथ्यका आधारमा संसदले सरकारलाई मार्गनिर्देशन गर्नुपर्ने धारणा। नेकपा माओवादी केन्द्रद्वारा साथै प्रदेशका इन्चार्जहरू तोक्यो। पदाधिकारी बैठकले प्रदेश इन्चार्जहरू तोक्ने निर्णय गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। फागुन 12 गतेबाट झापाको कचना कवलबाट जनतासँग माओवादी अभियान सुरु गर्ने। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाइएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्ड विस्तारको कामले तीव्रता पायो। पूर्वी खण्डको विभिन्न 18 स्थानमा कालोपत्रे गर्ने गरी काम भइरहेको नारायणगढ बुटोल सडक योजनाद्वारा जानकारी। सडक विस्तारका लागि ग्रेडर लोडर, एक्सकाभेटरसहित 18 स्थानमा 550 जना श्रमिकले धमाधम काम गरिरहेको भनाई। सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुन पुनः सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आग्रह। यो कदमले अनलाइन प्लेटफर्महरूको जिम्मेवारी बढाउने र डिजिटल स्पेसलाई सुरक्षित तथा मर्यादित बनाउन मद्दत पुग्ने मन्त्रालयको विश्वास। सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख। सरकारी सरह पारिश्रमिकको माग गर्दै आन्दोलनरत आवश्यक चिकित्सकहरूद्वारा ओपीडी सेवा बहिष्कार। सरकारी सरह सेवा सुविधा पाउनुपर्ने लगायतका 4 बुँदे माग पूरा नभएसम्म आन्दोलन जारी रहने सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेको भनाई। सरकारले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेको भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन जारी। अमेरिकाको चेतावनीपछि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट अलग हुने पनामाको घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि चीनसँगको बीआरआई सम्झौताबाट पछि हट्ने पनामाका राष्ट्रपति जोसे राउल मुलिनोद्वारा घोषणा। पनामा नहर क्षेत्रमा चीनको उपस्थितिलाई लिएर चिन्ता बढ्दै गएपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियासँगको भेटमा बीआरआईमा सहमति नजनाउने। मेक्सिको र क्यानाडाले करको विषयमा अमेरिकासँग वार्ता गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयप्रति क्यानाडा मेक्सिकोद्वारा सन्तुष्टि व्यक्त। भन्सार दर बढाएकोमा निन्दा गर्दै विश्व व्यापार संगठनमा मुद्दा दायर गर्ने चीनको तयारी। ट्रम्प प्रशासनको निर्णयले लगानीकर्ता हतोत्साहित हुँदा एसियाली बजारमा गिरावट। काठमाडौँमा जारी त्रिदेशीय महिला टी20 क्रिकेट सिरिजमा थाइल्यान्डले लगातार तेस्रो जित निकाल्यो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार नेदरल्यान्ड्सलाई 17 रनले पराजित गर्दै थाइल्यान्डको अपराजित यात्रा कायमै। जितसँगै 3 खेलबाट थाइल्यान्डले 6 अङ्क जोड्दा 4 खेल खेलेको नेदरल्यान्ड्सको 4 अङ्क बन्यो। सिरिजमा मंगलबार नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुने। धनगढीमा जारी अर्जुन ट्रफीमा बोस्टन क्रिकेट झापालाई पराजित गर्दै फ्रेन्च युथ क्लब डडेलधुराको लगातार दोस्रो जित दर्ता। सोमबार सम्पन्न भएको खेलमा कुशल भुर्तेलको शानदार बलिङसँगै झापा डडेलधुरासँग 77 रनले पराजित। जितसँगै 2 खेलबाट 4 अङ्क जोडेर डडेलधुरा शीर्ष स्थानमा कायमै।